सुखी नेपाली, समृद्ध नेपाल, बाल अधिकार सबैको सरकार।
बाल विकास, बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी रेडियो कार्यक्रम बाल कचहरी।
बाल कचहरी रेडियो कार्यक्रम बाल कचहरी।
रेडियो कार्यक्रम बाल कचहरी।
हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। पढ्ने लेख्ने।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो कार्यक्रम बाल कचहरीमा म मोहन साईका तर्फबाट। रेडियो कार्यक्रम बाल कचहरी यहाँहरूले हरेक मंगलबार र शुक्रबार बिहान 8 बजे र साँझ 5:30 बजे रेडियो सुदूर आवाज र रेडियो त्रिवेणी एफएममा एकसाथ सुन्न सक्नुहुनेछ। त्यसै गरेर रेडियो बाल कचहरी कार्यक्रम यहाँहरूले रेडियो त्रिवेणी एफएमको फेसबुक पेज, युट्युब च्यानलमा समेत सुन्न सक्नुहुनेछ भने आधिकारिक वेबसाइट triveninews.com समेत यो कार्यक्रमको भिडियो र अडियो हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हामी वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र सिड नेपाल डोटीको सहयोगमा डोटीका चारवटा पालिकामा दिपायल सिलगढी नगरपालिका, आदर्श गाउँपालिका, सायल गाउँपालिका र पूर्वी चौकी गाउँपालिकामा वडा स्तरमा गएर स्थलगत रूपमा यो कार्यक्रम तयार पारेका छौँ। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र सिड नेपाल डोटीको आर्थिक सहयोगमा यो कार्यक्रम रेडियो त्रिवेणी एफएमले तयार पारेको हो। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 2 र 9, आदर्श गाउँपालिकाको वडा नम्बर 6 बाहेकका सम्पूर्ण वडा, सायल गाउँपालिकाको वडा नम्बर 4, 5 र 6, त्यसै गरेर पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा यो कार्यक्रम लागू छ। हामी सम्पूर्ण वडाहरूमा स्थलगत रूपमा गएर यो कार्यक्रम तयार पार्दैछौँ। यति बेला बाल कचहरी कार्यक्रम लिएर हामी आदर्श गाउँपालिकाको वडा नम्बर 3 नुवाकोटमा आइपुगेका छौँ र यहाँ विभिन्न समुदाय यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ बाल क्लबको विभिन्न भाइ बहिनीहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, हाम्रो जनप्रतिनिधिज्यू हुनुहुन्छ, विद्यालयको प्रज्यू हुनुहुन्छ। हामी लक्ष्मी आधारभूत विद्यालय नुवाकोटमा आएर यो बाल कचहरी कार्यक्रम तयार पारिरहेका छौँ। सिड नेपालले लामो समयदेखि बालबालिका क्षेत्रमा काम गर्दै आएको छ। यो काम गर्ने क्रममा उहाँहरूले के कस्ता गतिविधिहरू यहाँ सञ्चालन गर्नुभएको छ र यहाँ बालबालिकाका समस्या र चुनौती उहाँहरूले के देख्नुभएको छ, सो कुराहरू राखिदिन हुनका लागि म सामाजिक परिचालक तेज बागज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
अभिमुखीकरण कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसै गरी हाम्रो बालबालिका र अभिभावकहरूसँग अन्तःपुस्ता संवाद कार्यक्रम, जुन बालबालिका र अभिभावकको सम्बन्ध विस्तार गर्नको लागि चाहिँ हामीले यो कार्यक्रममा चाहिँ प्राथमिकता दिएका छौँ। त्यसै गरी वडा स्तरमा चाहिँ हामीले बाल अधिकार समितिको पनि बैठकहरू गर्ने गरेका छौँ। ती बैठकमा चाहिँ बालबालिकाका सवालहरू के के छन्, ती सवालहरूलाई समाधान गर्नको लागि चाहिँ स्थानीय सरकारसँग समन्वय गर्दै ती समस्याहरू चाहिँ समाधान गर्नको लागि चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसै गरी यो बालबालिकाहरूसँग चाहिँ अनलाइन सुरक्षा, बालबालिकाहरू चाहिँ अहिले एकदमै जोखिम, अनलाइनबाट चाहिँ जोखिम हुने कुराहरू बढिरहेको हुँदा अनलाइन सुरक्षा सम्बन्धी चाहिँ हामीले ओरिएन्टेसनहरू चाहिँ आयोजना गर्दै आएका छौँ, यो साथी शिक्षकहरू चाहिँ परिचालन गरेर। त्यसै गरी यो धर्मगुरुहरू जो ज्योतिषहरू हुन्छन्, धामीहरू हुन्छन्, तिनीहरूले चाहिँ परिचालन गरेर चाहिँ बाल विवाह, छाउपडी प्रथा र लैङ्गिक हिंसा सम्बन्धी पनि कार्यक्रमहरू गर्दै आएका छौँ। त्यसै गरी यो बाल क्लबलाई पनि क्षमता विकासका कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। त्यसै गरी हाम्रो यो स्पोन्सरसिप कार्यक्रमबाट चाहिँ हामीले आरसी बालबालिकाहरूलाई चाहिँ झोला, स्टेसनरी सामग्री पनि वितरण गर्दै आइरहेका छौँ। त्यसै गरी जोखिममा रहेका बालबालिकाहरू परिवारलाई पनि खाद्यान्न सपोर्ट कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसै गरी हामीले यो टोलमा चाहिँ सडक नाटक कार्यक्रम, बाल विवाह सम्बन्धी, लागु औषध दुर्व्यसन सम्बन्धी, बाल श्रम सम्बन्धी चाहिँ सडक नाटक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र यी कार्यक्रमहरू गर्दै गर्दा विभिन्न किसिमका चाहिँ चुनौतीहरू पनि रहेका छन्। जस्तै बालबालिकाहरू चाहिँ व्यवस्थाहरू चाहिँ भइरहेको छ, किनभने अभिभावकहरू बढी जसो इन्डिया छन् होइन, भारतमा चाहिँ जानुपर्ने स्थिति बाध्यता छ। त्यसका साथसाथै उहाँले चाहिँ आफ्नो बालबालिकाको हातमा चाहिँ मोबाइलहरू दिने क्रम चाहिँ एकदमै बढिरहेको छ होइन। बालबालिकाहरू मोबाइल बिना चाहिँ अहिले खानै खान्नन्, त्यस्तो अवस्था पनि रहेको छ। त्यसलाई चाहिँ निगरानी रूपमा चाहिँ अभिभावकले चाहिँ गरिदियो भए त्यो कुराहरू चाहिँ त्यो कुराले गर्दा चाहिँ बाल विवाह पनि बढ्दै गइरहेको छ क्या। त्यसलाई चाहिँ हामीले चाहिँ अभिभावकहरूले पनि बालबालिकाले स्वयंले आफ्नो तर्फबाट चाहिँ हामीले यो कुराहरू चाहिँ नगरिदिएको भए यो बाल विवाह पनि कम हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लागिरहेछ। त्यसको लागि चाहिँ हामीले सबैले चाहिँ यसको समाधानको लागि चाहिँ हामीले सक्रिय भएर लाग्यो भने चाहिँ हामी त्यो बाल विवाहलाई पनि रोक्न सक्छौँ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ।
र यो यति बेला हामीसँग यो नुवाकोटमा गठन भएको टोल स्तरीय बाल क्लबका अध्यक्ष सीताराम रौतेडा हुनुहुन्छ। म विशेषतः यहाँ बालबालिकाका समस्याहरू के छन् भनेर उहाँसँग छलफल गर्न गइरहेको छु। भाइ, यो ओडामा, यो ठाउँमा, यो ओडामा चाहिँ विशेषतः बालबालिकाका समस्याहरू के छन्, तपाईँले कस्तो पाउनु भएको छ, यहाँ बालबालिकाका समस्या समाधानका लागि के गरेको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
बाल विवाह धेरै बढेको छ। बाल विवाह ती हामी धेरैवटा संस्थाहरूले पनि सहयोग, सिटिजन नेपाल जस्ता धेरै संस्थाहरूले पनि हामीलाई सहयोग गर्दै आएको छ। त्यसै धेरै सहयोग स्कुल अलि शिक्षाको मा पनि कमी भएकोमा अलि शिक्षालाई अलि सहयोग गर्नुहुन्छ भन्ने मेरो धारणा छ सर। कसरी भन्ने कुरामा एउटा शिक्षकहरू आफ्ना छोराहरूलाई बोर्डिङमा हाल्ने, उसै स्कुलका टिचरहरू बन्ने, तर आफ्ना छोरा उन्तार हालेर अरू छोराहरूको बर्बाद गरेर हुन्छ सर।
जस्तो तपाईँ अब टोल स्तर बाल क्लबको अध्यक्ष पनि हुनुहुन्छ, क्लबले चाहिँ के काम गरिरहेछ यहाँ चाहिँ?
क्लबले त अहिले ठिकै काम गरिरहेको छ। अनि केही तालिम सालिम भयो भने एकैजना जान्छ के, एकैजना गएर भएन नि सर, सबको पालो आउनुपर्छ। बालबालिकाको हक भनेको के सर, अधिकार भनेको के हो? सबै बालबालिकाहरूलाई गुन्ने तर सबैलाई समान व्यवहार नगर्ने किन सर?
अनि अध्यक्ष त तपाईँ हुनुहुन्छ नि त, कसले पठाउने हो त तालिममा त?
मलाई तालिममा कसै सरको मलाई फोनै आउँदैन, कहिले आउँछ, गाउँकाहरूलाई खानेहरूलाई हुन्छ, मलाई त आउँदै आउँदैन सर, कहाँबाट मैले यो गर्ने सर?
जस्तो टोलको बाल क्लबलाई त्यति सुनवाई गरिएको छैन भन्ने तपाईँको भनाइ हो।
ए सर।
नमस्कार यहाँ सम्पूर्ण उपस्थितहरूमा। मेरो नाम दीपक भट्ट हो। मेरो घर आदर्श 3 नुवाकोट डोटीमा हो।
खास गरेर यो ओडामा चाहिँ बालबालिकाको समस्याहरू के देख्नुहुन्छ, सवालहरू के छ?
बालबालिका समस्याहरू भन्नुपर्दा सबैभन्दा बढी हुने त बालविवाह हो। लैङ्गिक लिङ्गको आधारमा गरिने भेदभाव, अनलाइन हिंसा, जो अब अभिभावकहरूले आफू कतिपय अभिभावक प्राय बढी इन्डिया गइरहेका हुन्छन् अनि त्यसपछि बालबालिकाहरूलाई घरमुली बनाएर राखेको अवस्था हुन्छ अनि तिनीहरूको हातमा ठुला ठुला मोबाइलहरू दिएका हुन्छन्।
जस्तो अब यो नियन्त्रणका लागि, यो समस्या समाधानका लागि के गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब यो सिडिसी सिड नेपालले मात्र क्षमता विकासका तालिमहरू दिइरहेको हुन्छ। स्थानीय सरकारले त्यस्ता बालबालिकाको क्षमता विकास सम्बन्धी तालिमहरू प्रत्येक वडा टोल टोलहरूमा सञ्चालन गरेर त्यसलाई न्यूनीकरण गर्न सकिन्छ।
जनचेतनामूलक कार्यक्रमहरू स्थानीय तहहरूले, स्थानीय सरकारले पनि गर्नु पर्यो भन्ने हो हजुरको भनाइ।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ पार्वती भट्ट, घर चाहिँ आदर्श 3 नुवाकोट डोटीमा।
तपाईँ चाहिँ खासमा के काम गर्नुहुन्छ, कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ,
म कक्षा 12 मा पढ्छु, त्यही प्रभात महावि देवीमण्डल।
कहाँ पढ्नुहुन्छ? ए के छ यो ओडामा चाहिँ बालबालिकाहरूका समस्याहरू के छन्? तपाईँहरूले बालबालिकाहरूको क्षमता विकासका लागि अन्य कुराहरूका लागि सकारात्मक धारणा विकासका लागि के कस्ता गतिविधिहरू गर्नुहुन्छ? यहाँको बालबालिका, तपाईँहरू त अलि सिनियर दिदी पनि हुनुहुन्छ होइन, के छ समस्या चाहिँ यहाँ?
समस्या अब बाल विवाह सबभन्दा बढी भएको अनि लैङ्गिक दुर्व्यवहारहरू पनि छ। अब बालबालिकाको लागि अब हामी तिनीहरूभन्दा सिनियर भएको हामी यो सिडिसीले दिएको कार्यक्रमहरू सञ्चालन गरेर बालबालिकालाई बाल विवाहको बारेमा सम्झाइ बुझाइ गरेर गर्न सक्छौँ। अब अरू धेरै सहयोग त हामीले पनि केही गर्न सक्दैन।
ए जस्तो तपाईँहरूले तालिम लिँदाखेरि, बालबालिका क्षेत्रका तालिमहरू लिँदाखेरि के कस्ता किसिमका तालिमहरू लिनुभयो र त्यसलाई समुदायमा कसरी त्यसको तालिमको बारेमा कसरी चाहिँ जनचेतना जगाउनुहुन्छ तपाईँहरूले?
हामीले बाल विवाहको बारेमा, अनलाइन सुरक्षाहरूको बारेमा, अनलाइनमा हुने जोखिमहरूको बारेमा तालिम प्राप्त गरेका थियौँ। त्यही यहाँ गाउँ समुदायमा आएर
के हो अनलाइनको बारेमा, सुरक्षाको बारेमा यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बुझाउनु पर्दा कसरी बुझाउनुहुन्छ तपाईँले चाहिँ?
अनलाइन सुरक्षा, अब अनलाइन सुरक्षाको बारेमा, बाल विवाहको बारेमा पनि हामीहरूले आफूले त्यहाँ सिकेका कुराहरू बाल विवाह गर्नु हुँदैन, सानै उमेरमा मोबाइलहरू चलाउने काम गर्नुभन्दा बढी पढाइमा ध्यान दिनुपर्छ। हामी त सानै भए पनि स्कुल जान सक्छौँ, स्कुलमा बुझेका कुराहरू अभिभावकलाई नि बुझाउन सक्छौँ भनेर बालबालिकाहरूलाई यहाँ यही स्कुलमा लिएर यसरी टोली बनाएर कार्यक्रममा सिकेका कुराहरू तिनीहरूलाई पनि प्रचार प्रसारण गरेका थियौँ।
ल धन्यवाद यहाँलाई पनि।
विशेषतः मोबाइलका कारणले गर्दा, सामूहिक सञ्जालको विकृतिका कारणले गर्दा बालविवाह बढ्दै गएको कारण देखाउनु भएको छ। अब भने म यहाँका यो नुवाकोटमा रहेका अभिभावकज्यूहरूलाई वास्तवमा अभिभावकहरूले खेल्नुपर्ने भूमिका के हो भन्ने विषयमा म उहाँहरूसँग जानकारी लिन गइरहेको छु।
मेरो नाम लक्ष्मी रौतेडा, आदर्श गाउँपालिका वार्ड नम्बर 3, पारी नुवाकोट टोल बसाइ।
यहाँ अघि पनि भाइ बहिनीहरूको कुरा सुन्नुभयो, धेरैजसोले बालविवाह बढ्दै गएको छ, अभिभावक यसका अलि मुख्य दोषी छन्, जस्तो मोबाइल चलाउन दिने, सानै उमेरमा खेल्न दिने भन्नुभएको छ। तपाईँले चाहिँ अभिभावकको नाताले चाहिँ यो समस्या कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ?
अब यो समस्या समाधान त भयो, पहिलेका मान्छेहरू त समाधान अब इन्डिया जाने, बालबालिकालाई घरमुली बनाएर यहाँ राख्ने, अनि बालबालिका जे अब व्यवस्था भन्नु न बालबालिकाको व्यवस्था, बालबालिकाले पाउने पड्डे अधिकारहरू नदिएर उनलाई घरमुली बनाएर छोडेर आफू इन्डिया जाने, उनी आफू कमाउने पैसा कमाउने, यो सबै सबभन्दा पहिला त गरिबीको कारणले हो। अनि अब खाना लाउन पुग्नु सकेन, स्कुलमा पठाउन सकेन, स्कुल जाऊ मोबाइल चलाऊ बस भन्ने छ। अब अभिभावकको सोच त यहाँ मोबाइल चलाए बस भन्ने होइन, अब खालि ओहोरदोहोर उ गर्दा लाग्यो। बालबालिका त अब यहाँ उनले बुझेको छैन, बालबालिका आफै बालबालिका उसले सही बाटो जाने कि गलत बाटो जाने भन्ने उनले बुझेको छैन, त्यही भएर बालबालिका यहाँ बिग्रिरहेछन्।
अब यसको समाधानका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अभिभावकहरूको जिम्मेवारी के हुनसक्छ, यहाँको वडा सरकारको के हुनसक्छ, विद्यालय परिवारको के हुनसक्छ तपाईँको विचारमा चाहिँ?
अब विद्यालय अभिभावक भन्दाखेरि अब हामीले यो बालबालिका हामीले स्कुल लाएको छु, त्यहाँका टिचरहरूले पढाएको छैन, त्यहाँका टिचरहरूले हेरेको छैन भन्ने हामी अभिभावकको सोच हुन्छ। वास्तवमा भन्ने हो भने हामी अभिभावक नै कमजोरी हुन्छ, किनकि हामीले यो बालबालिका सही तरिका जान्न छ कि गलत तरिकाले जान्न छ भने हामीले बुझेका छैनौँ। आफ्नो बालबालिका टिचरहरूसँग पनि स्कुलमा गएर कहिलेकाहीँ यो बालबालिका स्कुलमा आउँछ कि नै, पढ्न जान्न छ कि नै, केही सिकेको छ कि नै, होमवर्कसम्म गरेर आउँछ कि नै भन्ने कुरा हामीले आफूले व्यवस्था गरेका छौँ, उनलाई छाडे सोधेका छैनौँ भने अनि शिक्षकको टिचरहरूलाई के कमी भन्ने कुरा
त्यो भनेको मतलब अभिभावकहरूले पनि सचेत हुनुपर्छ भन्ने तपाईँको।
हुनुपर्छ।
धन्यवाद यहाँलाई पनि। नुवाकोटमा रहेको एकजना महिला स्वयंसेविका दिदीसँग आएर कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा यहाँको बालबालिकाहरूको स्वास्थ्य स्थिति कस्तो छ, कुपोषण छ कि छैन, यहाँका बालबालिकाहरूले समयमा खोप पाइरहनु भएको छ कि छैन, यहाँको गर्भवती महिला दिदीहरूले स्वास्थ्य संस्थामा गएर चाहिँ प्रसुति गराइरहनु भएको छ, के छ समग्रमा यहाँको बालबालिकाको स्वास्थ्य स्थिति, यसबारेमा कुरा राखिदिनु हुन म अनुरोध गर्दछु र हजुरको परिचय पनि दिइदिनु होला।
मेरो नाम, मेरो तर्फबाट सबैलाई नमस्कार। मेरो नाम टिकेश्वरी रौतेडा, यही आदर्श गाउँपालिका वडा नम्बर 3 नुवाकोट। मेरो पद महिला स्वास्थ्य स्वयंसेविका। कुपोषित बच्चा हाम्रो यहाँतिर धेरै हुन्छन्, किनभने गरिबको कारणले पनि होला, नबुझेर आमाले बुवाले नबुझेर पनि होला। कुपोषण बच्चा धेरै छन्। हामीले यो सिडिसीले सिड नेपालले खोज्दाखेरि हामीले यो गाउँमा भेट्दाखेरि धेरै कुपोषण बच्चा छन्। पहिला हाम्रो कुपोषण बच्चा को छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, किनभने हामी तौलको हिसाबले मात्र कुपोषण बच्चालाई छुट्याउँथ्यौँ। उही बेला तौलेको उसले नहुने रहेछ, त्यो अहिले मुवाक भन्ने यहाँ नाप गर्ने फेता दिएको छ, त्यसले मात्र कुपोषण धेरै शीघ्र कुपोषण, मध्याह्न कुपोषण त्यसरी छुट्याएका छौँ। अहिले भर्खर भर्खर हामीलाई धेरै थाहा भएको छ कुपोषण बच्चा। कुपोषण बच्चा यहाँतिर हुने धेरै छ सर।
जस्तो यो टोलमा मात्रै, नुवाकोटमा मात्रै कति जति होला कुपोषित बच्चाहरू?
अहिले त नुवाकोटमा धेरै छैन, अहिले घटेको छ। 1-2 वर्ष अगाडि त लगभग 100 जना बच्चामा 20 जना बच्चालाई देखिराखेको थियो।
ए 100 जनाको परीक्षण गर्यो भने 20 जना जति कुपोषित थियो, अहिले बिस्तारै घट्दै आएको छ होइन?
हजुर, 20 जनामा कुपोषित थियो। हजुर, अहिले बिस्तारै घटेको छ, किनभने सिडिसीले पनि हेऱ्यो, हाम्रो यो स्वास्थ्यले पनि धेरै उ गर्यो, त्यो लागि खानापिनामा पनि ध्यान दियो, यसा खानपिनका धेरै तालिमहरू पनि सिकायो, आमा समूहमा पनि आमा समूहलाई पनि सिमटेर स्वास्थ्यबाट मान्छे आएर के के कुरा बुझायो, त्यही उसले अलिक घट्दै गएको छ।
अब यो शीघ्र समस्या समाधानका लागि कुपोषणका कुराहरू, जस्तो यहाँ गर्भवती महिलाहरूलाई आइरन चक्की दिने, अन्य औषधिहरू दिने, उहाँहरूलाई चाहिँ परामर्श गर्ने कुराहरू कसरी गर्नु भएको छ, उहाँहरूको स्वास्थ्य स्थिति के छ?
अहिले सर हामीले आइरन दिने गरेका छैन। स्वास्थ्यले थाहा हुने बित्तिकै नियमित स्वास्थ्य गर्भ चेक जान गरेका छ। गर्भवती महिलाले आइरन चक्की स्वास्थ्यबाट लिएर खान्छन्, आइरन चक्कीसँगै क्याल्सियम पनि खाइराखेका छन्, त्यही उसले बच्चा अहिले राम्रै छन्।
राम्रो छन्।
हजुर
धन्यवाद यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा।
हजुर, जसै यो गाउँतिरको बच्चाहरू हाम्रो यो कुपोषण हुने नै हामी गरिबको कारणले पनि रहेछ, केही नबुझेर पनि रहेछ। अहिले यो सिड नेपालले आएर हामीलाई धेरै फाइदा भएको छ। आमाहरूलाई पनि बुझायो अनि बजैहरूलाई पनि बुझायो। आमाले मात्र बुझेर के हुन्थ्यो, आमा त अब मान्थिन्, आफ्नो मनले मान्थिन्, घर गएर अब खानपिन आफ्नो हातले आमाको हातबाट हुँदैन थियो। अब सासूको त्यही त हो, पुरानो चलन जस्तै सासूको अर्डरमा चल्नु पर्थ्यो। जसै अब बुहारीले म मेरी सासूकी बुहारी छु भने मैले खानपिनको लागि आफै बनाएर खायो भने ए उसले त खाइदिए, हामी त पुरानो जमाना यस्तो खान्थ्यो उस्तो खान्थ्यो, हाम्रा त यता बच्चा खान्थे भनेर सासूले दबाब गरिराखेपछि त एक दिन खाला, दोस्रो दिन खाला, तेस्रो दिन त बुहारीले उति गएर रुने अवस्था थियो। अहिले सिडिसीले सासूसँग पनि यो कार्यक्रम गरेपछि सासूले पनि बुझेर अहिले बच्चा धेरै राम्रा छन्। गर्भवतीले पनि आफ्नो खानाभन्दा 3 चोटि खानुभन्दा 4 चोटि खाने बनाएको हुनाले गर्भवतीले पनि राम्रो गर्भैबाट बच्चा राम्रो खानपिन पाएको हुनाले अब अहिले कुपोषणको अवस्था घट्दै गएको हुनाले हामी धेरै खुसी छौँ। अहिले हामीलाई काम गर्दाको लागि पनि धेरै सजिलो छ। पहिला त हामीले आमासम्म भेला गर्नका लागि पनि घर घर गएर ए आइदिए आइदिए भनेर पनि सासूहरूले ए कहाँ जाने त, आफ्नो यो काम रह्यो ऊ काम रह्यो भनेर भन्थिन्। हामीलाई काम गर्न धेरै गाह्रो थियो। अहिले त सासूले बुझेको हुनाले पुरै स्वयंसेविकामा बोलाउन लाग्छ, आमासम्म राख्दै पनि जायो भन्छन्, सासूले पनि जान्छन्, सरसफाइमा पनि ध्यान दिएका छन्। अहिले बच्चा धेरै भइसक्यो, सुध्रिएको छ। आमा।
कुपोषणको समस्या, अन्य समस्याहरूलाई पूर्ण रूपमा न्यूनीकरण गर्नका लागि हैन, 100% नियन्त्रणमा ल्याउनका लागि कुन कुन निकायले अझ प्रभावकारी कामहरू गरेको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
सबैले सर अब जसै केही संस्था संस्थाहरूले पनि तालिम परामर्श यतै आमा समूहमा गाउँ टोलमा गएर सम्झाए बुझाएपछि त्यो पनि हुन्थ्यो सर। त्यहीपछि कुनै ठाउँमा पनि कुपोषण घटाउनको लागि स्वास्थ्यले पनि आफ्नो मूल्याङ्कन गरेर खोपदेखि आइरनसम्म स्वास्थ्यले पनि निगरानी गरेपछि त्यसरी हुन्थ्यो सर।
हस्, धन्यवाद।
त कलेदेवी भट्ट।
कलुदेवी भट्ट, कहाँ हो हजुरको घर?
हजुर, यही नआबाट।
नुवाकोट हो। के छ यहाँ बालबालिका भाइ बहिनीहरूको अवस्था के देख्नुहुन्छ तपाईँहरू? राम्रो काम पढिरह लेखिरह देख्नुहुन्छ कि बिग्रेको जस्तो लाग्छ कि बालबालिकाहरूका समस्या के देख्नुहुन्छ?
केही अब भागको लोक कमजोरी छ, केही बालबच्चाको लोक कमजोरी छ सर।
जस्तो अभिभावकको के कमी कमजोरी छ?
हम गरिब मान्छे अब टाइम परेर कहिले स्कुल लाउनु सक्दैन, कहिले लगाइसक्दै त्यसै हुने बालबच्चा पनि त्यत्तिकै छन्। बच्चालाई उसरी ठिकै छन्, पढाइमा ध्यान नदिने बच्चालाई तसै छन्। तसै सर स्कुल बच्चालाई कहाँ पढ्दा ऊ शिक्षकहरूले त गएको छैन नि गरी बच्चालाई ध्यान दिँदैन हुन।
आदर्श गाउँपालिका वडा नम्बर 3 नुवाकोट। म लक्ष्मी आबीको बाल विकासको सहजकर्ता तुलसी देवी भट्ट।
यहाँ बालबालिकाको समस्याहरू कस्तो छ? यहाँ त कोही पढ्दा नै पढ्दा भने देश गइजान्छन् भन्ने कोही कसो समस्या छ, के कारणले हो?
सबभन्दा हाम्रो स्कुलको हाम्रो भर्खरै सुरु भएको स्कुल हो। हाम्रो स्कुल 1 देखि 3 सम्म छ। किनभने यहाँको समस्या सबभन्दा मलाई लागेको के छ, एउटा अभिभावकहरूले आफ्नो बच्चामाथि ध्यान नदिएको। शिक्षकलाई सचेतना पार्नु पनि अभिभावकको कर्तव्य हो। दोस्रो कुरा के छ भने स्कुलमा सङ्ख्याको कमी, बोर्डिङको कारणले सबैले सानाले पनि उहीको बच्चा गयो उको बच्चा गयो भनेर सबैले पठाउने गरेका छन्। सरकारी स्कुलमा पढाइ हुँदैन भन्ने भावना छैन। बोर्डिङ होइन, स्कुल सरकारीमा पढेको बच्चा चाहिँ राम्रो लागेको छ मलाई। अब यो गाउँ समाजले पनि तति ध्यान दिएको छैन, पढाइतिर चासै राखेका छैन यहाँको समाजले।
कोही त अहिले पढ्नै नसकेर चाहिँ इन्डिया गएको, भारत गएको, आमा बुवासँग गएको भन्छन्,
सङ्घर्ष दुःख गरेपछि फल मिल्छ। म साधारण परिवारको दिनमजुरी काम गरेर खाने मान्छे हुँ। मेरो छोरो डाक्टर बन्यो मैले आफ्नो कारणले। श्रीमान चाहिँ मानसिक रोगी छन्। मान्छेले अलिकति मोबाइलको 16,000 नभए पनि 1000 रुपियाँको खबर हुन्छ। मसित अहिलेसम्म एउटा नोकियाको 1000 रुपियाँको सेट छ सर।
तर पनि काम भइरहेछ होइन?
काम भइरहेछ, खबर भइरहेछ। अब 2500 3000को साडी नकिनेर पनि 250को धोतीले काम चलाउँछ। साँझ बिहान खाना भात रोटी खानु सबै कुरा एउटै हो, गुजारा गर्नु हो। हामीले चाउचाउ खाने पैसाले कापी कलम किनिदिए भए स्कुलमा विद्यार्थीहरू लिएर आउँथे होला। राम्रो लुगा ठुलो ठुलो भन्ने कुरा पनि हुँदैन। यहाँ फेसनको कारणले पनि गरिबी जनाएको छ मैले देखे अनुसार।
मैले गाई भैँसी पालेको छु, बल्ल पालेको छु, जग्गा धानेको छु, स्कुल धाएकी छु। म अब वर्षै भयो क्या यसरी रिटायर भई जान्छु। त्यसो हो सर। यहाँको समुदाय अनुसार सबैले एउटा हामी तिहार आयो भनेपछि मासको एक महिना मास पनिबाट गुजर अद्दा छु, यिनीहरू 2000 खर्च अद्दा, एकै दिन त हो खानु भनेपछि अलिकति अभिभावकको पनि कमजोरी छ। शिक्षकहरू त अब तलबै नजाँचेर यहाँ मैले के गर्नुपर्ने हो, कस्तो गर्नुपर्ने हो भने त्यो सबै कुरा ध्यान दिनुपर्ने कर्तव्य छ। त्यसै छ सर। मेरा त नजान्ने बालबच्चा अब यिनलाई नुहाइ धोइ सरसफाइ सिकान पुछ्ने, गु पुछ्ने, यिनीहरूका टाँक लगाइदिने, कपाल कोरिदिने, मुख धोइदिने, यसो काम हो।
जस तपाईँले चाहिँ एउटा राम्रो कुरा गर्नुभयो, यदि व्यवस्थापन गर्न जाने अभिभावकले पनि भने आर्थिक जो समस्या देखाउँछ त्यो समस्या पनि न्यूनीकरण हुन्छ। अलि
हुन्छ सर। मिहिने चासो राख्नु पर्यो कुनै कुराको पनि। त्यसको बच्चा जतिको म बोर्डिङ भनेका दोकान हुन्, मेस यताउति खर्च छैन भने बोर्डिङमा वर्षको 20,000 खर्च गर्छ त्यो 3 वर्षका बच्चालाई भने हामी सरकारीमा त्यही शिक्षा दिन लागेका छौँ। एक पैसा नलाग्ने, खाजा पाइने, खानालाई बच्चाले खाइराखेका छन्, साफसफाइ भइराखेका छन्। 3 क्लाससम्म गऱ्यो भने तपाईँको बच्चा एक क्लासमा बोर्डिङमा एक क्लास जानलाई 3 वर्ष लाग्छ। नर्सरी, एलकेजी, युकेजी भन्न छन्। तति भएबाट तब दुःख दुःख एकमा जान्छ भने यहाँ 3 क्लास पास गरेपछि पठाएपछि हुन्न। फेसनमा फेरि तपाईँहरूको क्षमता पुरा पास गरिसक्दैले बोर्डिङ राख्दु, नति 10 क्लास पास गरे ल टिकट मेरा चेला निका ठाउँ ठग्ने दियो, यसो चलन छ सर। यहाँ ध्यान दिनुपर्ने कुराहरू त धेरै छन्।
अभिभावकहरूको ठुलो कमजोरी देख्नुहुन्छ तपाईँले।
मैले त अभिभावक हो ढेके सर, आफूलाई पीडा परे हुनाले।
धन्यवाद।
मेरो नाम राजुदेव भट्ट।
भट्ट, के गर्नुहुन्छ हजुर चाहिँ?
हजुर, के नि घर यतिकै बसिया छ।
यहाँ हजुरले बालबालिकाका समस्याहरू सुन्नुभयो होइन, मोबाइलको कारणले गर्दा पढाइ बिग्रेको, आर्थिक स्थिति कमजोर भएको, बालविवाह बढेको कुराहरू सुन्नुभयो होइन।
हजुर हजुर,
यो समस्या के हो जस्तो लाग्छ? अभिभावकको कमजोरी हो कि नजानेर हो कि साँच्चै समस्या हो कि के जस्तो लाग्छ?
बढी जसो अभिभावकको होला सर।
जस्तो के कारणले अभिभावकको कमजोरी भयो?
अभिभावकको ध्यान दिँदैन, बच्चा यताउता आफू यताउता हेरिरहन्छु, डाङ्गा डोइला होना यताउता होना, बच्चा कति बेला आउँछ कति बेला जान्छ, खाएछ कि भोगेछ कि, यो मेरो बच्चा फोहोर छ कि सफा छ कि भन्ने केही ध्यानै दिँदैन। पहिले त अभिभावकको हमैबाटको कमजोरी छ, दोस्रो सरबाटको पनि होला सर।
र शिक्षकको के कमजोरी?
होमवर्क दियो कि दिएन कि यो बच्चाले अरू गरेन भने हम पनि ध्यान दिँदैन। अब बेली बेली होमवर्क दिए आउने आ तैँले अरू कि अरी नदुज्यासरी स्कुल आउनु पाइनन् भन्ने बच्चालाई सरले पनि शिक्षा उनले सरैमा उसले पनि ओद्दो पऱ्यो, ध्यान ओद्दो पऱ्यो।
ल धन्यवाद यहाँलाई पनि। यति बेला म पुनः कालिका भैरव माविका शिक्षक ज्यूसँग कुराकानी गर्न गएको छु। नुवाकोटमा भइरहेको यो बाल कचहरी कार्यक्रमको छायाङ्कन क्रममा उहाँसँग भेट भएको छ। विशेषतः शिक्षा क्षेत्रका विषयमा थुप्रै बालबालिका भाइ बहिनीहरू र अभिभावकज्यूहरूले कुरा राख्नुभएको छ। अभिभावक सँगसँगै विद्यालयको शिक्षकहरूको पनि केही समस्या, कमी कमजोरी उहाँहरूले औँल्याउनु भएको छ। म शिक्षकज्यूसँग चाहिँ के कुराहरू जिज्ञासा राख्न गएको छु। सरको परिचय पाउँ पहिले सर्वप्रथम।
धन्यवाद सर, नमस्कार। म गणेशराज भट्ट, घर चाहिँ यही आदर्श गाउँपालिका वार्ड नम्बर 3 सिनुवाकोटमा पर्छ। म काली भैरव माविमा कार्यरत छु।
अघि तपाईँले सुनिसक्नुभयो होइन, यहाँ बालविवाह बढ्दो क्रममा छ र पढ्दा पढ्दै बालबालिकाहरूले बाहिर जानुपर्ने अवस्था, पढाइको गुणस्तर राम्रो नभएको गुनासो थुप्रै अभिभावकहरूले, बालबालिका भाइ बहिनीहरूले राख्नु भएको छ। एउटा शिक्षकको नाताले तपाईँ यसको कमजोरीको कारण कसलाई देख्नुहुन्छ, के हो खासमा यथार्थ कुरा?
धन्यवाद, गुनासाहरू राख्नु उहाँले पनि एकदमै उहाँहरूलाई धन्यवाद छ। यो जस्तो बालविवाह बढ्नुको कारण भनेको चाहिँ यही मोबाइलको सिस्टम छ। अहिले हाम्रो यी बालबालिकाहरू के गर्छन्, विद्यालयमा हामीले होमवर्क दिँदाखेरि त्यो होमवर्कमा ध्यान हुँदैन, अभिभावक पनि त्यस्तो होमवर्क के गर्यो कि गरेन भन्ने ध्यान हुँदैन। त्यही बालबालिका मोबाइलमा त्यो टिकटक, फेसबुक, इन्स्टाग्रामदेखि लिएर सबै कुरा एकदमै पोख्त हुन्छ, विषयवस्तुमा उसको ध्यान दिएको हुँदैन। अनि अर्को कुरा जो अब टिचरहरूका समस्याहरू पनि छन् होइन, अनि अभिभावकहरूले पनि अब शिक्षकहरूले पढाउँदैनन् यस्तो उस्तो भनेर अहिले भन्न त पाइयो, मजाले पाउँछन्, तर मेरो बालबालिकाको कपीमा के अरे झोलामा कपी छ कि छैन, पेन्सिल छ कि छैन, अनि त्यसै गरी अब सरसफाइ भएर गएको छ कि छैन, र यो मेरो बालबालिकाको पढाइ कस्तो छ के छ भनेर स्कुलतिर पनि आइदियो भने, ती स्कुलमा आएर प्रशासकहरूसँग शिक्षकहरूसँग यसरी नै संवाद गर्यो भने हाम्रो बालबालिकाको पढाइको स्तर के छ, यहाँ यो गुणस्तर छ कि छैन, अनि यसले यो कसरी पढिरहेछ के पढिरहेछ भनेर स्कुलमा चाहिँ आइदियो भने अभिभावकहरूले हुन्छ, त्यो बाहिर यताउति अहिले हाम्रो यताको सिस्टम के छ भने बाहिरतिर धेरै भन्ने, स्कुलमा आएर अभिभावक भेला गराउँदा पनि विद्यालयमा अभिभावकहरूको उपस्थिति छैन, एकदमै अभिभावकहरूको न्यून उपस्थिति गराइसके।
जस्तै यो समस्या कहाँबाट आउँछ क्या? जस्तो तपाईँहरूले अभिभावकहरूलाई दोष दिनुहुन्छ, अभिभावकले तपाईँहरूलाई दोष दिन्छ होइन, तर तपाईँहरू सबै पक्षलाई, बालबालिका, अभिभावक, शिक्षक सबै पक्षहरूलाई राखेर त्यो किसिमको वातावरण बनाइदिने निकाय अर्को छुट्टै चाहिन्छ कि वा तपाईँहरूले नै बनाउनु पर्ने हो कि के हो?
हजुर
यो यहाँमा चाहिँ वडा कार्यालयको, स्थानीय सरकारको पनि के भूमिका तपाईँहरूले अपेक्षा गर्नुभएको छ कि?
हो सर, त्यसमा चाहिँ अब त्रिकोणात्मक सम्बन्ध हुन्छ। बालबालिका विद्यार्थी भइहाल्यो, अभिभावक र शिक्षक भनेका एक भान्साका तीनवटा डिल्ला भन्ने हुन्छ नि, त्यस्तो हुन्छ। अब ती डिल्लाहरू एउटा पनि खराब भयो भने त्यसमा खाना पाक्दैन। त्यसका लागि बालबालिका अभिभावकहरूले पनि आफ्नो अभिभावकत्वको वहन गर्नु पर्यो, अभिभावकले जिम्मेवारी के हो त्यो उहाँहरूले पनि बुझिदिनु पर्यो। अनि विद्यार्थीले पनि मैले विद्यालयमा पढ्नुपर्छ र भोलिका लागि मैले राम्रो बन्नुपर्छ भनेर उहाँहरूले पनि सोचिदिनु पर्यो। अब शिक्षकहरूको त पढाउने काम हो, उहाँहरूले आफ्नो मेहनत गरेकै हुन्छन्। अब त्यो गर्दा गर्दै पनि अब अभिभावकहरूले त्यो हेरिदिँदैन, घरमा आएर त्यो चार हामीसँग बालबालिका अभिभावकसँग 18 घन्टा हुन्छ भने हामीसँग 6 घन्टा हुन्छ। त्यो 6 घन्टाले 18 घन्टा, त्यो 6 घन्टा पढाएको वाला 18 घन्टामा त्यो पुरै सिद्धिया हुन्छ। अब त्यो कारणले गर्दा अभिभावकहरूले पनि यो विद्यालयमा यो शिक्षकहरूको जिम्मा मात्रै होइन, यसमा हाम्रो पनि जिम्मा हो। यो बालबालिका त हाम्रो हो नि, त्यो हाम्रो हामीले आफ्नो बालबालिकाको भविष्य सुधार्नको लागि हामीले आफू लाग्नुपर्छ भन्ने कुराहरू उहाँहरूले पनि बुझिदिनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब आगामी दिनमा यो एकले अर्कालाई आरोप प्रत्यारोप मात्रै समस्या समाधान भएन होइन, आगामी दिनमा एउटा शिक्षकको नाताले तपाईँले चाहिँ नि के प्रतिबद्धता गर्नुहुन्छ यो सुधार गर्नका लागि?
भएन यो अब शैक्षिक गुणस्तर सुधार गर्नका लागि अभिभावक, विद्यार्थी र यो शिक्षकहरूमा एकदमै समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। ती समन्वय जस्तो बालबालिका विद्यालयमा आएन, त्यो के कारणले आएन, कसरी आएन भनेर हामीले शिक्षकहरूले पनि त्यसको घर परिवारसम्म हामीले सम्पर्क गरेर किन आएन अनि योसँग कापी कलम किन होइन, कसरी होइन भन्ने कुराहरू शिक्षकहरूले पनि गरिदिनु पऱ्यो भने यो हप्तामा हुन्छ अथवा एक महिनामा, आधा महिनामा यो अभिभावकहरूले पनि मेरो बालबालिकाको पढाइ कस्तो छ, त्यो यो विद्यालयमा दैनिक आउँछ कि आउँदैन, त्यो त्यसरी पनि विद्यार्थी अभिभावकहरूले पनि गइदिनु पर्यो भन्ने जस्तो लाग्छ।
धन्यवाद यहाँलाई आफ्नो अमूल्य समय।
हुन्छ, धन्यवाद।
अहिलेसम्म हामीले बालबालिका भाइ बहिनीहरू, अभिभावकज्यूहरू र शिक्षकज्यूहरूसँग आदर्श गाउँपालिकाको वडा नम्बर 3 नुवाकोटमा बालबालिकाका क्षेत्रमा देखिएका समस्याहरूका बारेमा, चुनौतीहरूका बारेमा छलफल गऱ्यौँ। अब भने हामी लक्ष्मी आधारभूत विद्यालयका प्रज्यूसँग समग्रमा बालबालिका भाइ बहिनीहरूका समस्या समाधानका लागि यो टोलमा के कार्यक्रम गर्दा उपयुक्त हुन्छ, उहाँहरूको यो वडाको नागरिक समाज, बुद्धिजीवी र एउटा परिपक्व व्यक्ति भएका कारणले गर्दा उहाँहरूको भूमिका के रहन्छ आगामी दिनमा, उहाँको प्रतिबद्धतासहित आफ्ना कुराहरू राखिदिन हुनका लागि म लक्ष्मी आधारभूत विद्यालयका प्रज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो नाम नारद भट्ट हो। म यस श्री लक्ष्मी आधारभूत विद्यालय आदर्श नुवाकोटको प्रवक्ताको रूपमा यहाँ कार्यरत छु यस विद्यालयमा। र जुन सरले प्रश्न गर्नुभयो, प्रश्नका लागि सरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण कुराहरू हाम्रो लगभग आइसकेका छन् अभिभावकहरू ज्यूहरूबाट अनि विद्यार्थी भाइ बहिनीहरूबाट र यहाँका शिक्षक वर्गहरूबाट सबै कुराहरू आइसकेका छन्। जहाँसम्म सरले भन्नुभयो विद्यालयको गुणस्तर अथवा शिक्षाको गुणस्तरलाई उकास्नका लागि के गर्नु पर्ला त यहाँका अभिभावकले, यहाँका बुद्धिजीवीले भन्ने प्रश्नमा सर्वप्रथम म के भन्न चाहन्छु भने समाज बनेको अथवा विद्यालय बनेको भनेको त्रिपक्षीय सम्बन्ध सबैले भनिसक्नु भएको छ। विद्यार्थी, अभिभावक र शिक्षक यो तिनवटा मिलेर शिक्षाको विकास हुन सक्छ। कसरी भने एकजना शिक्षकले गरेर मात्र हुँदैन विद्यालयमा, अनि अभिभावकले गरेर मात्र हुँदैन र बालबालिकाले गरेर मात्र हुँदैन। यसको लागि हामीले शिक्षालाई उकास्नलाई सबैले आफ्नो आफ्नो तर्फबाट सबैले लाग्नुपर्ने हुन्छ। आज जुन जसरी यहाँ विद्यार्थीको कुरा गर्नुभयो, जहाँनिर यहाँ मोबाइलको कुरा आयो, अब मोबाइल के छ भन्दाखेरि तपाईँको बच्चालाई 9 वर्ष भए आउँदैन, 10 वर्ष भए आउँदैन, बच्चाको हातमा मोबाइल दिएको हुन्छ। हुन त मोबाइलले पनि राम्रो काम गरेको छ, नराम्रो काम गरेको छैन। अब त्यसलाई चलाउन जान्यो भने राम्रो काम पनि गरेको छ, यदि चलाउन जानेन भने त्यसको चाहिँ धेरै बेफाइदा छ। हेर्नुहोस्, जस्तै अब विद्यार्थीले घरमा चाहिँ होमवर्क गर भनेर के अरे शिक्षकले पठाएको हुन्छ, अनि त्यहाँ गएर टिकटक बनाउने, भिडियोहरू बनाउने, विभिन्न किसिमका चाहिँ सामाजिक सञ्जालमा बढी चाहिँ व्यस्त हुने विद्यार्थी, अनि चाहिँ के अरे पढाइमा त ध्यानै छैन सर। हेर्नुहोस् विद्यार्थीको, किनभने म पनि यहाँ के अरे शिक्षक, मलाई यहाँ लगभग 2 वर्ष हुन थाल्यो। हेर्नुहोस्, कुनै पनि बालबालिका स्कुलमा आउँदाखेरि मैले के कुरा विचार गरिरहेको छु भने यो सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरूले न त कापी छ झोलामा, न त के अरे राम्रोसँग ब्याग दिएको छ, न त के अरे तपाईँको उसलाई साफसफाइ गरेर स्कुलमा पठाएको छ। हेर्नुहोस्, आज तपाईँ सरकारी विद्यालय र बोर्डिङको कुरा जहाँ सरहरूले निकाल्नुभयो, तपाईँ बोर्डिङमा हेर्नुहोस्, बोर्डिङलाई कस्तो रूपमा यहाँका अभिभावकहरूले यहाँको जनसमुदायले लिएको छ भने के अरे हो नि त बोर्डिङलाई मैले नराम्रो भन्नु खोजेको होइन, तर एउटा चाहिँ फेसनको रूपमा लिएको छ सर। हेर्नुहोस्, एकजना सानो नर्सरीमा पढ्ने बच्चालाई तपाईँ बोर्डिङ जाँदा देख्नुहुन्छ भने उसको झोलाहरू हेर्नुहोस्, तपाईँको उसको लाउने हिँड्ने स्टाइल, उसको कपडाको स्टाइल हेर्नुहोस्, अनि उसको चाहिँ टिफिनमा चाहिँ तपाईँको खाना प्याक गरेर एउटा चाहिँ नि अभिभावकले उसलाई चाहिँ विद्यालयसम्म पुर्याएको हुन्छ भने सरकारी विद्यालयमा आउने विद्यार्थीहरू तपाईँ हेर्नुहोस्, तपाईँको झोला छ कि छैन, कापी किताब छ कि छैन, हातखुट्टा के अरे नुहाएको छ कि छैन, साफसफाइ छ कि छैन, कुनै पनि किसिमका केयर गरेको अभिभावकले पनि छैन। अनि दोस्रो कुरो, अनि सरकारी विद्यालयमा हामी अध्यापन गर्ने जो शिक्षकहरू छौँ, हामी शिक्षकहरूले पनि जति चाहिँ ध्यान पुर्याउनु पर्ने हो, जति चाहिँ विद्यार्थीले हामीले चाहिँ आफूले ज्ञान दिनुपर्ने हो, नलेज फोकस गर्नुपर्ने हो, त्यति हामीले पनि गरेका छैन। किनभने सर शिक्षामा कस्तो हुँदो रहेछ भन्दाखेरि जहाँ लगानी हुन्छ मान्छेको होइन, जहाँ बढी मान्छेको लगानी हुन्छ त्यहाँ बढी मान्छेले हेर्ने रहेछ अभिभावकहरूले भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। आज सरकारले के कुरा दिएको छैन हेर्नु त, सरकारी विद्यालयको कुरा गर्ने हो भने यहाँका सिड नेपाल जस्ता संस्थाहरूले यहाँ धेरै कुरा कापी कलमदेखि लिएर तपाईँको नास्ताका कुराहरूदेखि लिएर लगाउने के अरे ड्रेसहरूदेखि लिएर झोलाहरू सबै कुराहरू तपाईँको सरकारी के अरे विद्यालयहरू उपलब्ध गराएका छन् सरकारी विद्यालयमा। तर पनि सरकारी विद्यालयमा विद्यार्थीहरूको चाप घट्ने, सरकारी विद्यालयप्रति के अरे समुदायको चाहिँ वितृष्णा हुने, यो किन भइरहेछ भन्ने यो यसको कारण के हो, यसको कारण हामीले पत्ता लगाउने एकदमै चाहिँ जरुरी जस्तो छ मलाई लाग्छ सर।
जस्तो अघि तपाईँले भन्नुभयो नि बोर्डिङ स्कुलमा ड्रेसमा जान्छन्, अभिभावकले आफै पुर्याउन जान्छन्, सरसफाइ चिटिक्क पारेर जान्छन् भन्नुभयो नि। तर बोर्डिङमा के हुन्छ भने उसले यदि फोहोर लुगा लगाएर आयो भने, नङ काटेर आएन भने, कपाल पालेर आयो भने त्यसलाई विद्यालयमा इन्ट्री हुँदैन।
हुँदैन, एकदमै सर,
दोस्रो दिन अभिभावकले स्वतः चाहिँ नै त्यो गर्नुपर्ने बाध्यता हुन्छ।
बाध्यता हुन्छ। हो सर,
त्यही कुरा त्यति कुरा चाहिँ सरकारी विद्यालयको सरहरूले किन गर्न सक्नु हुँदैन?
हुन्छ सर, एकदमै हुन्छ। तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। जुन तपाईँले भन्नुभयो नि यो सरकारी के अरे यो बोर्डिङ स्कुलमा गएको विद्यार्थीलाई भोलि गरेर आयो भने तुरुन्तै गर्छ त्यसले, हेर्नुहोस्। तर सरकारी विद्यालयमा एक महिना लाग्न सक्छ त्यो काम, त्यो चाहिँ फलो हुँदैन अभिभावकको तर्फबाट।
प्रायः तपाईँहरूले गर्नुभएको
ट्राई धेरैचोटि ट्राई गरेका छौँ ड्रेसका कुराहरूदेखि लिएर। तपाईँको म एउटा कुरा तपाईँलाई भन्छु सर, म यो लक्ष्मी आधारभूत विद्यालयमा अब 2 वर्ष हुँदैछ कार्यरत, 2 वर्ष छु। मैले यो कसैलाई चाहिँ दुखेसो पोख्न खोजे होइन कि म सत्य कुरा भन्दैछु। तपाईँको बोर्डिङ स्कुलमा एउटा ड्रेस हाल्नुको लागि 2000 खर्च गर्छ हेर्नुहोस्, तर त्यही ड्रेस चाहिँ तपाईँको सरकारी विद्यालयमा 1000को ड्रेस यहाँको मान्छेले किन्दैन। आज तपाईँ हेर्नुहोस्, बोर्डिङ र सरकारी विद्यालयको जहाँ तुलना गर्नुहुन्छ, आज जति पनि चाहिँ मान्छेहरू, जति पनि चाहिँ के अरे यो शिक्षकहरू, जति पनि चाहिँ यहाँका चाहिँ जनशक्तिहरू छन् सरकारी विद्यालयमा छन्। बोर्डिङ विद्यालय त एउटा चाहिँ फेसनको रूपमा जस्तो यहाँ स्थापित भएको छ। कसरी म भन्छु भने सर, आज सरकारी विद्यालयलाई किन चाहिँ मान्छेले हेला गरे त भन्दाखेरि सर, सबभन्दा पहिला यहाँ के छ भन्दाखेरि अभिभावकहरू, शिक्षकहरू, हामी शिक्षकहरूलाई पनि यो सरकारी आफै पढाउने चाहिँ विद्यालयको विश्वास छैन। हामी आफै चाहिँ अध्यापन गरिराखेका छौँ, आफै चाहिँ त्यो विद्यालयमा चाहिँ पढाइराखेका छौँ, तर हामीले आफैले चाहिँ पढाएको कुराको हामीले विश्वास लिइराखेका छैन। किन लिइराखेका छैनौँ भन्ने कुरा त्यसलाई पनि चाहिँ हामीले हेर्न जरुरी छ। तपाईँको बालबालिकाहरूलाई 20 वर्ष कमसेकम 17-18 वर्षसम्म मोबाइलमा नो एन्ट्री गर्नुपर्छ सर। मोबाइल दिनै हुँदैन बच्चाको हातमा। हेर्नुहोस्, जस्तै यहाँ विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू आउँछन्, जनचेतनामूलक कार्यक्रम जो भन्दै हुनुहुन्छ, जनचेतनामूलक कार्यक्रमहरूमा त्यो पनि एउटा मोबाइलको जो अनलाइन के भनेको छ नि त, अनलाइन कक्षा भन्ने जुन विषय छ सरहरूको, अनलाइन सुरक्षा, त्योमा पनि मोबाइललाई पनि विशेष चाहिँ फोकस गर्नुपर्छ।
अनलाइन सुरक्षा
जस्तै बाल विवाहको चाहिँ कुरा छ यहाँ, अब बाल विवाहलाई अहिले मोबाइलसँग जो जोड दिएको छ नि, त्यो पनि एकदम जायज कुरा हो सर। सबभन्दा पहिला 20 वर्ष कमसेकम 17-18 वर्ष सन्जेलसम्म बालबालिकाहरूलाई मोबाइलमा नो एन्ट्री गर्नुपर्छ, मोबाइल बालबालिकाहरूको हातमा दिनै हुँदैन। अनि दोस्रो कुरा घरमा पनि हेर्नुपर्छ अभिभावकहरूले आफ्ना बालबच्चाहरूलाई, त्यो स्कुलमा चाहिँ भुल्याउनका लागि मात्रै, त्यो दिन काट्ने हिसाबका लागि मात्रै बच्चालाई पठाउनु भएन कि मेरो बच्चा विद्यालय गइसकेपछि केही सिकेर आओस् भन्ने चाहिँ अभिभावकले पनि सोच्नु पर्यो। अनि विद्यालयमा आइसकेपछि शिक्षकले पनि हामीले विद्यार्थीहरूलाई फोकस गरेर केही न केही कुरा सिकाउनुपर्छ, यिनीहरूलाई चाहिँ यिनीहरूको शिक्षामा सुधार गर्नुपर्छ भन्ने कुरा हामीले पनि सोच्नुपर्छ सर। यसरी हामीले यहाँको शिक्षाको चाहिँ सुधार गर्नुपर्छ, त प्रतिबद्धता रहन्छ सर।
सुधारका लागि तपाईँको आगामी दिनमा प्रतिबद्धता रहन्छ। यहाँ धन्यवाद यहाँलाई। त यति बेला हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। सामुदायिक रेडियो त्रिवेणी एफ.एम.ले तयार पारेको यो कार्यक्रम हामी आदर्श गाउँपालिकाको वडा नम्बर 3 नुवाकोटमा आएर तयार पारेका छौँ।
विशेषतः रेडियो कार्यक्रम बाल कचहरी यहाँहरूले मङ्गलबार र शुक्रबार बिहान 8 बजे, साँझ 5:30 बजे रेडियो सुदूर आवाज र त्रिवेणी एफएमबाट एकसाथ सुन्न सक्नुहुनेछ। त्यसै गरी त्रिवेणी एफएमको फेसबुक पेज, युट्युब र आधिकारिक वेबसाइट triveninews.com समेत यो कार्यक्रमको भिडियो र अडियो हेर्न र सुन्न सक्नुहुनेछ। बाल विकास, बाल समृद्धि र बाल संरक्षणका क्षेत्रमा देखिएका चुनौती, समस्या र सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले यो कार्यक्रम रेडियो त्रिवेणी एफएमले तयार पारेको हो। अर्को साता अर्को श्रृङ्खला लिएर यहाँहरूको माझ उपस्थित हुने बाचासहित आजलाई म मोहन साई बिदा हुन्छु। नमस्कार।